अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म आफ्नो पहिलो, दोस्रो र तेस्रो पाठमा इस्लाम धर्मको सत्यता र यही नै ईश्वरीय धर्म हो, यही नै हामीलाई सफलता र मुक्ति दिलाउँछ, यसै अनुकूल कर्म गरेमा हामीले चाहिँ स्वर्ग प्राप्त गर्न सक्छौँ, स्वर्गमा प्रवेश पाउनेछौँ, यो सम्पूर्ण कुरा हामी बुझेछौँ। अब चाहिँ यो चौथो पाठमा आज हामीहरू चाहिँ इस्लाम धर्ममा उपासना, आराधना, भक्ति र पूजापाठ यसबारे केही कुराहरू बुझ्नेछौँ। जस्ता मैले बताएँ कि ईश्वर एउटै नै हुन् अनि उहाँको नियम, उहाँको कानुन, उहाँको विधि विधान पनि एउटै नै छ, त्यो हो सत्य इस्लाम। अनि इबादत र उपासना पनि एउटै अल्लाहको लागि हुनुपर्छ। अल्लाह नै सृष्टिकर्ता र पालनकर्ता हुन्। एउटा बुद्धिमान व्यक्ति सृष्टिकर्तालाई छाडेर सृष्टिहरूको पूजा गर्दैन। रचयिता, विधाता, अन्नदाता अल्लाह तबारक व तआलालाई छाडेर बनाइएको वस्तुहरूको पूजापाठ कहिले पनि त्यो गर्दैन। एउटा बुद्धिमान, होसियार, चतुर र सिपालु व्यक्ति, एउटा सज्जन व्यक्ति यो कहिले पनि गर्दैन कि पालनकर्तालाई, श्रेष्ठलाई छाडेर सृष्टिको पूजा चाहिँ त्यो गर्छ। त्यसैले हामीले एउटै अल्लाहको उपासना गर्नुपर्छ शुद्ध मनले। कसरी गर्नुपर्छ? जुन तरिका अल्लाहले बताउनु भयो। कसरी बताउनु भयो? नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पठाएर। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम संसारमा आउनुभयो अनि ती सम्पूर्ण विधि विधान बताउनु भयो, जसरी चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ, हामी चाहिँ कामयाब हुन सक्छौँ। त्यसैले अल्लाहको उपासना हामीले सधैँ गर्नुपर्छ। यसको केही कारणहरू छन्। त्यो सर्वप्रथम कि इबादत चाहिँ शुद्ध मनले एउटै अल्लाहको लागि हुनुपर्छ। अनि यसको नियम जुन छ, जुन रसुल सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ, त्यसै अनुकूल हुनुपर्छ। किनभने यदि हामीले यस्तो गर्दैनौँ भने हरेक व्यक्ति आफ्नो मनसाय, आफ्नो इच्छा, आफ्नो चाहना अनुसार अल्लाहको उपासना गर्छ भने प्रत्येक व्यक्तिको लागि एउटा खास विधि विधान भइहाल्छ, प्रत्येक व्यक्तिको लागि एउटा खास नियम भइहाल्छ। यो कहिले पनि जायज हुँदैन। हामीले हेर्छौँ हाम्रो देश नेपालमा, कुनै पनि देशमा तिनीहरूको संविधान एउटै हुन्छ, हरेक व्यक्तिमा लागू हुन्छ। यो होइन कि प्रत्येक गाउँको लागि, प्रत्येक सहरको लागि चाहिँ छुट्टा छुट्टै त्यसको संविधान छ, यस्तो होइन। त्यसैले हामीले एउटै अल्लाहको उपासना गर्नुपर्छ। अल्लाह तालाले भन्नुभएको छ, वअबुदुल्लाह वला तुशरिकु बिही शैया, तिमी एउटै अल्लाहको उपासना गर, उहाँको साथमा अरू कसैले पनि सहभागी र साझेदार नबनाऊ। भने हाम्रो जन्मको मूल उद्देश्य पनि यही हो। अल्लाह ताला नै यस कुराको हकदार छन् कि हामी उहाँकै उपासना, आराधना, भक्ति र पूजापाठ गरौँ। मेरो भाइहरू, हामी बुझौँ कि इस्लाम धर्ममा खास पाँच कुरा यो इस्लामको बुनियाद हुन्, इस्लामको जग, इस्लामको स्तम्भ र आधार हुन्। यो पाँच कुरामा हामीले विश्वास राख्नुपर्छ, ईमान राख्नुपर्छ। त्यसमा सर्वप्रथम के हो? यस कुराको गवाही दिनु, यस कुराको साक्षी बस्नु कि अल्लाह बाहेक अरू कोही पनि सत्य पूज्य र सत्य उपास्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको भक्त हुन्, अल्लाहको सन्देष्टा, अल्लाहको पैगम्बर, अल्लाहको रसुल र अल्लाहको सन्देशवाहक हुन्। यस कुरामा विश्वास राख्नुपर्छ। विश्वास मात्र मुखले होइन, बरु अब उहाँको अनुसरण गर्नुपर्छ। उहाँले जुन कुराहरू बताउनु भएको छ त्यसै अनुकूल सम्पूर्ण कर्महरू गर्ने प्रयास गर्नुपर्छ। दोस्रो नम्बरमा सलात अर्थात् नमाज पढ्नु, नमाज अदा गर्नु। तेस्रो नम्बरमा जकात अर्थात् धर्मदान दिनु। चौथो नम्बरमा चाहिँ अल्लाहको पवित्र घर काबाको हज गर्नु, यदि क्षमता छ, यदि शक्ति छ, यदि हामी सामर्थ्यवान छौँ, त्यहाँ जाने आउने यदि हामीसँग धन र सम्पत्ति छ भने अल्लाहको घरको हज गर्नु। अनि पाँचौँ नम्बरमा चाहिँ रमजान महिनाको व्रत बस्नु। यो इस्लामको पाँचवटा आधार हुन्। यो सम्पूर्ण कुरा हामीले बुझ्नुपर्छ। अनि अगाडि बढेर मेरो भाइहरू, मेरा सम्पूर्ण गैर मुस्लिम दाजुभाइहरू, तपाईँहरू बुझिलिनुहोस् कि इस्लाम धर्मले हामीसँग के चाहन्छ। के हामी इस्लाम धर्म बाहेक अरू धर्मको अनुसरण गरिरहेका छौँ? के हामीले सफलता प्राप्त गर्न सक्छौँ? होइन। किनभने ईश्वरीय धर्म यही नै हो। अनि इस्लाम एकदमै सजिलो छ, सिम्पल छ। इस्लाम धर्मले कुनै पनि व्यक्तिसँग यो चाहँदैन कि त्यो सन्यासी भएर, साधु भएर आफ्नो सम्पूर्ण परिवारहरूलाई त्यागेर जङ्गलमा एउटा चाहिँ ऋषि मुनि भएर बसोस्। होइन। तपाईँ सांसारिक जीवनमा त्यो हरेक कुरा गर्नुहोस् जुन तपाईँको आवश्यकताको लागि छ। खानु, पिउनु, घर बनाउनु, जग्गा किन्नु, सम्पूर्ण कार्यहरू गर्नु, तर सांसारिक जीवनमा फसेर लिप्त भएर चाहिँ आफ्नो परलोकीय जीवनलाई कहिले पनि नबिर्सनु। सांसारिक जीवनमा व्यस्त भएर अल्लाहको इबादत, उपासना, आराधना, भक्ति र पूजापाठलाई नछाड्नु, बरु उहाँको इबादतको लागि चाहिँ केही समय निकाल्नु, यो हो हामीहरूको चाहिँ जन्मको मूल उद्देश्य। हामीले हर एक कुरा बुझ्नुपर्छ, कुन हराम हो, कुन हलाल, कुन जायज, कुन नजायज चाहिँ। त्यसैले इस्लाम धर्म हामीसँग यही चाहन्छ, हामी राम्रोसँग यस संसारमा बचौँ अनि एउटा राम्रो सभ्यताको साथमा हामी यस संसारमा बाँच्ने प्रयास गरौँ। हर एक व्यक्तिको साथमा, यहाँसम्म कि जनावरहरूको साथमा हामीले राम्रो व्यवहार गर्नुपर्छ। इस्लाम धर्म एकदमै सजिलो छ। अनि जुन व्यक्तिहरू हाम्रा गैर मुस्लिम दाजुभाइहरू छन्, मलाई बताइदिउँ यस भिडियोको मार्फत कि सत्य धर्म इस्लाम नै हो। तपाई कहाँ पनि यदि यो सन्देश पुगिरहेको छ भने तपाई पनि खोज गर्नुहोस् अनि सत्य मार्गमा आउनुहोस्। किनभने भोलि परलयको दिनमा, यसमा मैले प्रश्न गरेँ, परलयको दिन छ, यसमा कुनै सन्देह र शङ्का छैन भने त्यहाँ अल्लाह तालाले जब सोध्नुहुन्छ तपाई कहाँ के सन्देश पुगेको थियो भने तपाई अब केही पनि भन्न सक्नु हुँदैन। बरु तपाई कहाँ सन्देश पुगिसकेको छ भने तपाई अवश्य नै खोज गर्नु अनि सत्य मार्गमा आउने प्रयास गर्नु। यो इस्लाम यस्तो छ मेरो भाइहरू, अल इस्लामु यहदिमु मा काना कब्ला। इस्लाम धर्मले पहिला गरेका जुन पापहरू छन् त्यसलाई क्षमा गरिदिन्छ। हामी चाहिँ जन्मजात मुस्लिम हौँ, हामीले पाप गर्छौँ, अल्लाहसँग क्षमा याचना गर्छौँ। अब त्यो क्षमा याचना, त्यो तौबा स्वीकार भयो कि भएन हामीलाई सन्देह हुन्छ, शङ्का हुन्छ। तर जुन व्यक्तिहरू गैर मुस्लिम व्यक्तिहरू पुरै जीवन पाप गरे, दुष्कर्म गरे, नराम्रो कर्तव्यहरू गरे, तर यदि तिनीहरू सत्य मनले अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसुलुल्लाह पढिलिन्छन् भने उनीहरूको पुरै पापहरू क्षमा भइहाल्छन्। किनभने रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ अल इस्लामु यहदिमु मा काना कब्ला, तिनीहरूले जति पनि जुन पनि पापहरू गरेका छन् ती सम्पूर्ण पापहरू क्षमा भइहाल्छन्, एकदमै क्लियर भइहाल्छन्, सफा भइहाल्छ त्यो व्यक्ति पापहरूबाट। अनि फेरि त्यो राम्रो कर्म गर्न थाल्छ अनि स्वर्गमा अवश्य नै जानेछ। त्यसैले हर एक व्यक्ति जुन एउटा बुद्धिमान व्यक्ति छ त्यो यही चाहन्छ नि कि त्यो पाप नगरोस्, त्यो नराम्रो कर्म नगरोस्। अनि एउटा राम्रो व्यक्ति, एउटा सज्जन र प्रतिभाशाली व्यक्तिको यही पहिचान हो। त्यसैले अल्लाह तालाले यो तौबा अर्थात् पश्चातापको ढोका सधैँ खोल्नु भएको छ, परलयको दिनसम्म खुल्नेछ, त्यसै खुलिरहनेछ। त्यसैले हरेक मनुष्यले सधैँ तौबा र इस्तिगफार गर्नुपर्छ। मेरो भाइहरू, यो सम्पूर्ण चारवटा पाठ तपाई अवश्य सुन्नुहोस्। इस्लाम चाहिँ कसलाई भनिन्छ, इस्लाम नै किन सत्य धर्म हो, हामीले इस्लामले नै रोज्नुपर्छ। अनि यो सम्पूर्ण कुराहरू बुझेर एउटै सजिलो कुरा छ, किनभने मैले प्रष्ट रूपमा बताएँ कि स्वर्गमा पुर्याउने, हामीलाई सफलता र मुक्ति दिलाउने मार्ग एउटै नै हो। यही मार्ग नै अल्लाहसम्म हामीले पुर्याउँछ। अरू जुन अर्का मार्गहरू छन् ती यही बाटोमा समाप्त हुन्छन्, तिनीहरूको केही पनि सत्यता छैन, सत्यता मात्र इस्लामको नै छ। त्यसैले हामीले यसै अनुकूल कर्म गर्नुपर्छ, तब चाहिँ हामी सफलता प्राप्त गर्न सक्छौँ। यदि तपाईँले चाहनुहुन्छ भने इस्लाम धर्ममा प्रवेश गर्नुको लागि यसमा कुनै बाध्यता, कुनै अप्ठ्यारो, कुनै मुस्किल छैन, एकदमै सजिलो छ। कलमा पढ्नु अनि इस्लाम धर्ममा प्रवेश गर्नु। धेरै भाइहरूले धेरै प्रश्नहरू गर्छन्, के के यस्तो यस्तो भाइ, के पनि गर्नु हुँदैन। कलमा पढ्नु, सत्य हृदयमा बसाउनु, अल्लाह एउटै नै छन् अनि इबादत उहाँकै गर्नु, मूर्ति अगाडि ढोग नगर्नु। अल्हम्दुलिल्लाह तपाईँ मुस्लिम हुनुभयो। अब पछिका कुराहरू छन् जुन बिस्तारै बिस्तारै गर्नुपर्छ। यो होइन कि अब एकैचोटि चाहिँ अब सम्पूर्ण कुरा हामीमाथि लागू भइहाल्छन्, यस्तो होइन। तपाईँ अवश्य प्रश्न गर्नु इस्लाम धर्मको बारेमा, अनि नमाज कसरी पढ्ने, अरू इस्लाम धर्मको जुन ठुल्ठुला कुराहरू छन् त्यो कसरी गर्ने, यो बुझ्नु। इस्लाम धर्मको बारेमा धेरै किताबहरू पुस्तकालयहरूमा हरेक ठाउँमा पाइन्छ। तपाईँ धर्मविदहरूसँग गएर सोध्नु, जुन धर्मविदहरू राम्रा छन् इस्लाम धर्मको बारेमा उनीहरूलाई राम्रो ज्ञान छ, उनीहरू कहाँ गएर सोध्नुहोस्, पुछ्नुहोस् अनि खोज गर्नुहोस्। किनभने अल्लाह तालाले हामीलाई बुद्धि विवेक दिनुभएको छ, अल्लाह तालाले हामीलाई चाहिँ दिमाग दिनुभएको छ, हामीलाई जनावर बनाउनु भएको छैन। त्यसैले हामी आफ्नो बुद्धि, आफ्नो दिमाग, आफ्नो मस्तिष्कलाई यस कुरामा चाहिँ प्रयोग गरौँ अनि खोज गरौँ सत्यको। अल्लाह तालाले हामी हर एक मनुष्यलाई सत्य मार्ग खोज गर्ने तौफिक प्रदान गरून्, हाम्रो मार्गदर्शन र पथ प्रदर्शन गरून् र हामीलाई लोकीय र परलोकीय दुवै जीवनमा चाहिँ सफल पारुन् र परलोकीय जीवनमा हामीलाई स्वर्गमा ठाउँ देऊन्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।